क्या कर रहा है रे तू?
मकै
मकै खा रहा है? मेरे को भी खिला। तेरी तो अकेले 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 खा रहा है तू, सिरक में घुस के मोबाइल देख के बैठ रहा है। तेरी तो अब मारना चाहिए ना। ए सबैजना बाहिर घाम तपाइ छ क्या हो, त्यही भएर फोन उठ्दैन रहेछ त कसैको।
ए घाम लागेर पोल्न थालेको छ यहाँ। तेरोमा घाम लागेको छ क्या?
ढोक गरे आमा, ढोक गरे, घाम लागेको त हाम्रोतिर।
लागेछ?
अँ, अलिअलि लागेको।
छैन त यतातिर त।
ए यता त लागेको छ, अलिअलि अलिअलि देखा परेको।
हिजैदेखि घाम देखिया छैन नि यहाँ त।
ए
अस्ति त बरु अलिअलि यसो अलि उज्यालो भएको थियो, हिजैदेखि छैन यहाँ त।
त्यही भएर पो तपाईँलाई फोन गरेँ, फोनै उठ्दैन रहेछ त।
ए म बाहिर बसेर यहाँ कान्छी आएकी छ गाईघाटबाट, गफ गरेर बसिरहेको थिएँ।
त कहाँबाट आइस?
ए
मकै खानु परेर आइसस् अनि के
अनि सन्चै छ नि सबैलाई?
सन्चै छ। तपाईँ के छ?
मलाई पनि सन्चै छ।
अनि त वीरगन्जमा हो कि उहीँ परै पहिले बसेको ठाउँमा हो?
पकड परेर आइस।
वीरगन्जमै हो अहिले।
अहिले अब वीरगन्जै बस्ने हो?
हामीले पनि खाइदिउँ त बहिनीको खानु
त्यहीँ आउनलाई यहाँ भन्दैछु, भन्न त बिहे गर्नुपर्ने छ, घर नजिकै भए सजिलो हुन्थ्यो भनेर भन्यो, खै अब हुन्छ कि।
मिठो माना खान्छ क्या।
माइथानमै भनेको?
माइस्थान नभए पनि त्यतै नजिकै कि जलेश्वर कि जनकपुर, नभए ती माइस्थान भए अझ नजिक हुन्थ्यो भनेर भन्यो भन्न त।
अन्त के त मधेसी घानीमा बस्यो, जलेश्वर पनि मधेसी घानी छ, छन चाहिँ सजिलो ठाउँ चाहिँ छैन।
यहाँ जस्तो हुँदैन नि, यहाँ त डेली आन्दोलन हुन्छ, हुलदङ्गा हुन्छ, टाढा पनि भयो क्या आउन जान।
अब दिन त तपाईँ एक ठाउँ साथ छ होला नि, अब बढुवा भयो, बढुवाको सरुवा भइहाल्छ नि, कता सार्छ सार्छ।
सरुवा त हुन्छ होला, हत्तपत्त पठाउँदैन, गाडी चलाउने मान्छे छैन भन्छ, त्यही त नि।
ए के घाँटी दुखेको छ क्या, ख्यार ख्यार भएको जस्तो?
छैन, आज नुहाएको त्यही भएर अलिक चिसो लाग्छ कि, चिसो छ अलि। टोपी सोपी लगाएको त्यो ख्यार। फोन गरेको थिएँ तपाईँलाई, उठेन।
म यता बसेको थिएँ, केही पनि मोबाइलमा चार्ज पनि छैन होला। आज लाइन नआएर अघि त भर्खर आएछ लाइन, हिजो बेलुकादेखि लाइन काटेको थियो, थिएन।
ए ल ल आमा ल, के रहेछ भनेर यसो गरेँ।
सन्चै छ है, सन्चै। सङ्क्रान्तिमा आउँछस् त?
खै हेरौँ न, भन्नै सकिँदैन, छुट्टी मिल्यो भने आउँछु।
अब आइगयो त, आज 22 गते भएन?
आज 21 गते।
आज
आज
कति 29 को महिना हो, 30 को छ, 10 दिन त, 10 दिन त आइगयो। 10 दिन आज
तिहार
10 दिन छ, यस्तो छ नि त, उसको बिदा लेखेर दिनुपर्छ भन्ने बित्तिकै बिदा पाइँदैन नि त।
दिदी कहिले आउनुभएको आजै?
दिदी त अस्तिकै दिन आएकी अरे, त्यहाँ हिजो त श्राद्ध थियो नि त दाजुका।
ए अलिबार बस्नुहुन्छ कि फिर्किहाल्ने?
बोल्नु ल।
के बस्नु हो भाइ, जाडो छ।
नमस्कार है दिदी, नमस्कार। बाख्रा बस्तु पाल्नुभयो होला?
भाग्यमानी हुनु।
बाख्रा बस्तु होला, बाख्रा बस्तु भएपछि फुर्सद दिँदैन नि, के गर्ने, गाह्रो छ।
मोबाइल छोडाइहाल्छु।
अनि
करायो भने के बाउको यसरी बोलाउँथ्यो बाबादेखि अहिले कति काम दिन्थ्यो। आमाको त म त बोल बोल राख्छु भन्छ।
अनि अलिबार बस्ने फेरि फिर्किने?
फिर्किन्छु भाइ एक दुई दिन बसेर।
ए नभए चिसोभरि बसिवरी जानु न के।
के जाँदा पनि त्यही चिसो त हो नि।
होइन, यता अलिक घाम लाग्छ नि दिदी, उता गाईघाटभन्दा हो।
लाग्छ, अस्ति म हिँडेको दिन उहाँ गाईघाटमा गर्मी थियो, यहाँ आउँदा जाडोले खपिसक्नु।
अनि के पाल्नु भएको, बाख्रा बस्तु पाल्नु भएको कि छैन?
केही छैन है, केही छैन अहिले।
ए ठिकै छ, अहिले त अलि हेर्न हुने पनि हुनुभएको रहेछ नि।
ए बलियो भएछु।
अँ अस्ति नि कतिखेर हो दुब्ली न दुब्ली देखा थिएँ एकचोटि, तिहारको बेला हो क्या।
तिहारको बेलामा म आइनँ त नि यसपालि।
यसपालि हो कि पोहोर होला।
पोहोरकै दिन गरे होला, पोहोरकै दिन गरे होला त्यसले।
होला।
अनि तपाईँको ऊ हात भाँच्चा है के भन्थ्यो त्यो अलिक ठिक भयो त अहिले?
ठिक भएकै छैन त, फुर्सद भएको त ठिक भएपछि त कामलाई आइलागिहाल्थ्यो होला।
ए, त्यो एकचोटि उ भएपछि चिसोमा दुखी पनि रहन्छ के।
खोइ त्यही भएको हो कि। अनि के छ भाइ?
ठिकै छ दिदी, बसी बसाइ छ यता त आनन्द छ।
अनि अफिस जानु परेन, के को बसी बसाइ त नि?
अफिसमै हो, कतै खटायो भने ड्युटी निस्क्यो, नभए सुत्यो बस्यो, आनन्द छ।
हो त अहिले बरु अब हजार भयो, बलिष्ठ हजार, बलिष्ठ हजार भयो।
बलिष्ठ होला।
अब पद भयो भने असही हुन्छ, तर अब पद हुन्जेली खाँदैन होला जागिर। अब 9 महिना जागिर खाने, त्यहाँबाट अब 30 वर्ष खाने हो भनेदेखि अनि फेरि 10 वर्ष अरू खानु पर्यो, नभए अब 9 महिनामा 20 वर्ष पुग्छ, पेन्सन पाक्छ।
जागिर अब
अनि पेन्सन पाएपछि घर।
पेन्सन पाएपछि भएर बुबु हुने भयो। हेर्दा हेर्दा हिजो जस्तो लाग्छ जागिर खाएको, सिद्धिगयो नि।
20 वर्ष 18 वर्षमा खायो,
अनि पेन्सन पाएपछि पनि किन दुःख गर्ने त, घर बस्नै खाने नि।
त्यही त, पेन्सन पाएपछि त नखानु पर्यो।
अलिअलि आइहाल्छ, अब त्यही सबै त आउने होइन नि। अब लिइराखेको मान्छेलाई त फेरि लिनै मन लाग्छ नि।
होइन, अब केही यहाँ जिन्दगी जाँदैन, घरतिर आएर यसो केही काम गर्नु पर्यो अब त।
त्यो पनि पाइजान्छ नि घरमा, घरतिर पनि काम केही।
गाडी पाइहाल्छ नि वर्ष
यसो गाडसाड गरे पनि हुन्छ, नभए एउटा गाडी किनेर गाडी चलाए पनि भयो।
गाडी भन्दा त अर्थकै ठिक हुन्छ है।
गाडी पनि झन्झट त झन्झटै हुन्छ, नभए विदेश जानुपर्छ एकलट।
आमा,
देश पनि हेरिने मुख पनि फेरिने भने जस्तो हुन्छ।
विदेश त नजानु।
अब हेरौँ के हुन्छ।
कति वर्षको भइसक्यो अझै विदेश ताक्दैछस् त?
38 वर्ष।
ए तिमीहरू साथी उहीँ थुम्कीमा जन्मिए कि यहाँ आएर जन्मिए?
उही थुम्कीमा 2 वर्षको हुँदा छोड्या थुम्की।
त्यही त मैले उहीँ जन्मिएको भनेर भनेको, कसले अस्ति मलाई ए पराजुलीकी छोरी ठुलीले होइन होला है दिदी भनेर, होइन भाइहरू पनि उहीँ जन्मिएका हुन् भनेर भन्दै थियो।
हो। कान्छो जेठो 4 वर्षको थियो, कान्छो 2 वर्षको थियो हामी यहाँ आउँदाखेरि।
44 सालको थियो, 45 46 47।
जन्म त उतै हो।
होइन होला हौ, मलाई त त्यो भाइहरूको त केही यादै छैन भनेर भन्छ।
3 वर्षको 5 वर्षको
नगर होला, अब जागिर सिद्धिएपछि एकलाट जानुपर्छ अरे घुम्नलाई
कता पहाड
पहाडतिर।
को छ र भाइ? पहाडमा कोही छैनन्।
दाइ हुनुहुन्छ नि, दाइ हुनुहुन्छ, यसो जग्गा जमिन।
त्यही दाई एउटा दाई छन् तिनवटा, त्यही पनि माललाई पनि यसपालि उता जानुभयो, आउनु भएको छैन क्यारे,
अझै आएको छैन।
उतै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
कता काठमाडौँ?
कहाँ काठमाडौँ बहिनी छोरीको क्रिया उसैले गरेको
त क्रिया गरेर उतै छोराहरूकै घरतिर जानुभएको छ अरे।
ए, अझै फिर्किनु भएको छैन?
खोइ अलि अस्तिसम्म त आउनु भएको छैन भन्दै थियो, फेरि सोधेको अलि नसोधेको चाहिँ निकै दिन भयो मैले।
ए ए ए
जानु काजी दाइको पनि त्यही जागिर हुन्छ, त्यहाँ बस्ने होइन, त्यहाँ काम छैन।
उम्।
2-3 वर्ष छ अरे जागिर।
बुवाले जान्छु जान्छु भन्दा भन्दै बुवाले लान सकिएन, आमालाई चाहिँ एकचोटि यसो घाँस दाउरा काट्ने ठाउँ घुमाइदिनु पर्यो भने।
आमा पनि सक्नुहुन्छ जस्तो छैन है, अब बाटो अप्ठ्यारो छ।
अब सक्नुहुन्छ होला, गाडी भयो भने त सक्नुहुन्छ होला, बाइकमा चाहिँ सक्नुहुन्न। उहाँ कालिन्चोक जाने रहर गर्दै हुनुहुन्थ्यो अस्ति नै।
यता बाटो सजिलो छ नि त अन्त जान चाहिँ, यता पहाड जानु त बाटो अप्ठ्यारो छ।
अब एक दुई वर्षमा बनाउला नि त्यता पनि।
खै बनाउँछन्, पानी आउँछ भत्किन्छ र पुर्छ अनि खन्छन्, खाल्टो हुन्छ, त्यही हो।
पहाडको बाटो त्यही हो।
त्यही हो।
ल ल दिदी ल, के रहेछ
ल ल ल मनुषा बोल्नु।
हस्।
काजी दाइको पनि अब त्यही जागिर हुन्छ ल यसो।
आज दिदी गएन क्या हो घुम्नलाई?
के जानु, घाम लागेको छैन, हिजो पनि गइनँ आज पनि गइनँ।
ए,
मेसिन गएको अघि ऊ गर्ने रफी गर्ने 1600 जम्मा कति सय भन त्यसले, 2500 कि 3000 कसो भन।
सबै सबै
त्यो भर पऱ्यो चलाउन फेरि दिनु होला।
मलाई चाहिँदैन, मलाई चाहिएको छ भने किन्नु भन है सर, मलाई चाहिएको छैन भन्थ्यो।
त्यो चलाउन फेरि अर्को मान्छे राख्नु पर्ला अनि।
टाढो छ।